Hello friend, welcome to my channel. आज चाहिँ हामी फाइनेन्सको एउटा राम्रो टपिक बुक बिल्डिङ प्रोसेसको टपिक लिएर उपस्थित भएका छौँ। यसको फुल कन्सेप्ट, डिफिनेसन, एक्जाम्पल हो कि नै, स्टेप्स सबै चाहिँ हामीले डिस्कस गर्छौँ है त। बुक बिल्डिङ प्रोसेसको बारेमा, बुक बिल्डिङ भनेको के हो, यसको स्टेप्स के छ, प्रोसेस के छ भन्ने कुरा चाहिँ आज हामीले एक्जाम्पल विथ पुरै डिस्कस गर्छौँ है त। सुरु गरौँ। अब सुरुमा चाहिँ बुक बिल्डिङ भनेको के हो भन्दा जान्नुभन्दा अघि चाहिँ हामी सबभन्दा सुरुमा जान्नुपर्ने चाहिँ अब कुनै पनि आइपिओहरू इस्यु गर्दा चाहिँ एउटा फिक्स्ड प्राइस हुन्छ हो। दुईवटा प्राइस डिटरमाइनिङ गर्ने दुईवटा प्रोसेस हुन्छ, एउटा फिक्स्ड प्राइस हुन्छ, एउटा बुक बिल्डिङ प्रोसेस हुन्छ। अब तपाईँहरूले फिक्स्ड प्राइसमा चाहिँ फिक्स्ड प्राइस भनेको 100, अब अहिले चाहिँ हजार रुपियाँको आइपिओ भरिन्छ भने चाहिँ 100 रुपियाँ चाहिँ के भयो, फिक्स्ड प्राइस भयो होइन। 100 रुपियाँ चाहिँ तपाईँले मिनिमम हाल्नै पऱ्यो भनेको 10 किता किन्न पऱ्यो, 100 रुपियाँ अहिले हाल्नै पऱ्यो भनेपछि 1000 रुपियाँको तपाईँ 100 रुपियाँको चाहिँ तपाईँको फिक्स्ड प्राइस भयो। त्यस्तै अब बुक बिल्डिङमा चाहिँ तपाईँको 100 रुपियाँ फिक्स्ड हुँदैन कि, अब यसमा बिडिङ गर्ने हुन्छ, इन्भेस्टरहरूमा चाहिँ बिडिङ हुन्छ हो कि नै, इन्भेस्टरहरूमा बिडिङ हुन्छ। त्यो चाहिँ भनेको प्राइस डिस्कभरी गर्ने हो कि। बुक बिल्डिङ प्रोसेसलाई चाहिँ प्राइस डिस्कभरी प्रोसेस पनि भनिन्छ। अहिले चाहिँ हामी यसको एक्जाम्पलमा आउँछौँ। सुरु गरौँ है त। अब सुरुमा method to determine pricing of public issue है त। आइपिओ निकाल्दा चाहिँ अब सुरुमा फिक्स्ड प्राइस हुन्छ र बुक बिल्डिङ प्रोसेस हुन्छ। दुईवटा कुरा सम्झिनु पऱ्यो। प्राइजिङ अफ पब्लिक इस्युमा चाहिँ एउटा फिक्स्ड प्राइजिङ प्रोसेस हुन्छ र अर्को बुक बिल्डिङ प्रोसेस हुन्छ। अब फिक्स्ड प्राइसमा चाहिँ के हुन्छ हेरौँ है त। सपोज एउटा कुनै पनि कम्पनीले चाहिँ इस्यु साइज चाहिँ 2500 करोडको चाहिँ उसलाई इन्भेस्टमेन्ट चाहियो रहेछ, पैसा चाहियो रहेछ हो। उसले चाहिँ आइपिओमा चाहिँ number of share to be issued कति इस्यु गर्न खोजेको रहेछ भन्दाखेरि 10 करोड सेयर चाहिँ इस्यु गर्न खोजेको रहेछ। भनेपछि त्यो कम्पनीको प्राइस चाहिँ फिक्स रहेछ भनेको कति रहेछ भन्दा 250 पर सेयर हो। एउटा सेयरको चाहिँ 250 किता के अरे सरी 250 रुपियाँ रहेछ हो पर किता। भनेपछि कुनै पनि इन्भेस्टरले चाहिँ लट साइज भनेको 50 सेयर चाहिँ उसले किन्नै पर्यो, भनेको एकचोटिमा 50 सेयर्स त उसले किन्नै पर्यो भनेको, अथवा 50 सेयर्स किन्न पर्यो अथवा त्योभन्दा माथि जति पनि किन्न सक्यो कि नै। भनेपछि मिनिमम इन्भेस्टमेन्ट कति हुने भयो त भन्दाखेरि 50 किता 250को दरले किन्दाखेरि 50 इन्टु 250 गर्दा कति हुन्छ, 50 इन्टु 250 गर्दाखेरि 12,500, 12,500 रुपियाँको चाहिँ उसको मिनिमम इन्भेस्टमेन्ट हुने भयो कि नै। भनेको यो चाहिँ फिक्स्ड हुने भयो कि। कसरी फिक्स्ड हुने भयो भन्दाखेरि इस्यु प्राइस कति छ, 250 चाहिँ फिक्स्ड छ है त। 250 चाहिँ के छ भन्दाखेरि फिक्स्ड छ, 250 चाहिँ फिक्स्ड छ है त। 250 चाहिँ उसको फिक्स्ड छ। भनेपछि यो फिक्स्ड प्राइस प्रोसेस भयो। यो त सिम्पल छ, केही छैन। अब हामीलाई थाहा हुनुपर्ने भनेको बुक बिल्डिङ इस्यु। बुक बिल्डिङ इस्युमा के हुन्छ त भन्दाखेरि अब त्यही कम्पनी छ एउटा हो, एउटा कम्पनी छ, त्यो कम्पनीको इस्यु साइज चाहिँ उसको चाहिँ 2500 करोड हो अरे हो, 2500 करोड हो, 2500 करोड छ इस्यु साइज। उसले number of share to be issued 10 crore share issue गर्ने भनेछ हो। 10 करोड इन्भेस्टर चाहिँ 10 करोड सेयर चाहिँ इस्यु गर्ने भने number of share to be issued. अब बुक बिल्डिङमा दुईवटा कुरा हुन्छ, फ्लोर प्राइस र क्याप प्राइस अथवा सिलिङ प्राइस भन्ने हुन्छ। फ्लोर प्राइस भनेको मिनिमम प्राइस हो। फ्लोर प्राइस भनेको के हो भन्दा मिनिमम प्राइस हो, मिनिमम प्राइस हो। फ्लोर प्राइस भनेको मिनिमम प्राइस हो र फ्लोर प्राइस भनेको मिनिमम प्राइस हो र क्याप अर सिलिङ प्राइस भनेको म्याक्सिमम प्राइस हो है त। क्याप अर सिलिङ प्राइस भनेको म्याक्सिमम प्राइस हो। भनेपछि बुक बिल्डिङ प्रोसेसमा गयो भने चाहिँ यसमा फिक्स्ड भएन कि। अब यसमा चाहिँ फिक्स्ड 250 थियो माथिको केसमा फिक्स्ड प्राइसमा चाहिँ, अब यसमा चाहिँ 225 पर सेयर पनि हुन सक्यो र 250 पर सेयर पनि हुन सक्यो। अब यसमा चाहिँ इन्भेस्टरले बिड गर्छ है त। त्यसपछि लट साइज त 50 सेयरै छ, अनि मिनिमम इन्भेस्टमेन्ट, अब कुनै पनि एउटा 225मा इन्भेस्ट गर्यो भने चाहिँ 11,250 हुन्छ र 250मा इन्भेस्टमेन्ट गर्यो भने कति हुने भयो भन्दा 12,500 हुने भयो है त। सुरुमा यो सम्झ्यौँ है त, सुरुमा यिनीहरू सम्झ्यौँ त। के गर्यो भन्दाखेरि अब कम्पनी छ, उसलाई चाहिँ 2500 करोड चाहिँ उसलाई इन्भेस्टमेन्ट चाहिएछ हो, इन्भेस्टमेन्ट पैसा चाहिएछ, लगानी चाहिएछ। त्यसपछि number of share to be issued, उसले 10 करोड चाहिँ मार्केटमा इन्भेस्टरहरूलाई 10 करोड सेयर बेच्ने भएछ हो। अनि अब बिड गर्न पर्यो। अब आफ्नो अब यो बुक बिल्डिङमा चाहिँ कम्पनी कस्तो कम्पनीले बुक बिल्डिङ प्रोसेसबाट निकाल्छ भन्दाखेरि लगभग 3-4 वर्ष अघि चाहिँ इस्टाब्लिस भयो है, राम्रो मुनाफा प्रफिटहरू कमाएको छ र अब आइपिओ अब 100 रुपियाँमा निकाल्नुभन्दा पनि उसले चाहिँ अब कति स्टेबल छु होइन, कति कस्तो इफिसियन्सी छ आफ्नो कम्पनीमा, कति आफ्नो औकात कति छ भन्ने कुरो चाहिँ बुक बिल्डिङ प्रोसेसबाट चाहिँ थाहा हुन्छ उसले। अब त्यो हुँदाखेरि चाहिँ अब उसले चाहिँ कुनै फिक्स्ड प्राइस नराखिकन मार्केटमा चाहिँ बिडिङ सिस्टममा ल्याउँछ। भनेको अब सपोज यहाँ चाहिँ 225 पर सेयरमा ल्यायो अथवा 250 सेयरमा ल्यायो भनेको यो दुइटाको प्राइस यो र 225 र 250 भनेको प्राइस ब्यान्ड हो क्या, यो भनेको प्राइस ब्यान्ड हो। यो दुइटाको बिचमा चाहिँ प्राइस बिड हुन्छ है त। अहिले प्राइस बिड कसरी हुन्छ भन्ने कुरोहरू चाहिँ अहिले हामी तल डिस्कस गर्छौँ। भनेपछि एउटा फ्लोर प्राइस हुन्छ, एउटा सिलिङ प्राइस हुन्छ है त। क्याप प्राइस भनेको म्याक्सिमम प्राइस, यो चाहिँ सम्झिनु पर्यो। अब यसमा बुक बिल्डिङमा चाहिँ फाइनल प्राइस के हो भन्ने त अब हामीलाई थाहा छैन। अब 225 हो कि 250 हो कि 235 हो कि 240 हो कि हो 245 हो कि कति हो भन्ने हामीलाई फाइनल प्राइस हामीलाई थाहा छैन। त्यो फाइनल प्राइस भनेको के हो त भन्दाखेरि कट अफ प्राइस भन्छ है त। अब how cut off price is decided in book building issue है त। कट अफ प्राइस चाहिँ कसरी डिसाइड हुन्छ भन्ने चाहिँ अब हामीले कुरा गरौँ है त। अब हामीलाई चाहिएको कति हो? 2500 करोड हो, 2500 करोड हो हामीलाई चाहिएको। अनि 10 करोड सेयर चाहिँ हामीले नम्बर अफ इस्यु कति गरेको? 10 करोड सेयर इस्यु गरेको। भनेपछि अब यहाँ हेरौँ, number of share to be issued भनेको 10 करोड हो। प्राइस ब्यान्ड भनेको कति छ त भन्दाखेरि 225देखि 250सम्म छ। लट साइज भनेको के हो त भन्दाखेरि 50 सेयर्स हो, एकचोटिमा 50 सेयर्स किन्नै पऱ्यो। टिक साइज भनेको रुपिस 5। अब कुनै पनि अब इन्भेस्टमेन्टले के गर्छ, 225 भनेपछि 226मा किनिदिन सक्छ, 227मा किनिदिन सक्छ, 228मा किनिदिन सक्छ, 241मा किनिदिन सक्छ हो, 249मा किनिदिन सक्छ। अब त्यो त्यसरी नकिन्ने। तर टिक साइज 5 भनेको चाहिँ एउटा इन्भेस्टरले कसरी इन्भेस्ट गर्न सक्छ त भन्दाखेरि प्राइसमा 225, 230, 235, 240, 245, 250 भनेको त्यो चाहिँ टिक साइज हो क्या, 5 5को डिफरेन्समा भनेको 250, 225, 230, 235, 240 त्यसरी 5 5को उसमा चाहिँ टिक साइज चाहिँ रुपिस 5 हुन पर्दो रहेछ कि। अब चाहिँ हामी जाऊँ बिड प्राइस कसरी हुन्छ त। अब हामीले यहाँ के गरेको थियौँ भन्दाखेरि प्राइस रेन्ज कति थियो भन्दा प्राइस बोन्ड कति थियो, ब्यान्ड कति थियो, प्राइस ब्यान्ड कति थियो भन्दाखेरि 225देखि 250 थियो, 225देखि 250 थियो प्राइस ब्यान्ड भनेको। अब कति प्राइसमा चाहिँ हामीले इस्यु गर्ने भन्ने त अब थाहा भएन नि त, हो नि, कति प्राइसमा चाहिँ इस्यु गर्ने भन्ने थाहा भएन। भनेपछि अब सपोज कुनै पनि इन्भेस्टरले अब 250मा 250, 245, 240, 235, 230, 225मा चाहिँ बिड भयो रहेछ भनेको यति प्राइसमा चाहिँ यो प्राइसमा चाहिँ इन्भेस्टरहरूले चाहिँ सेयर किने रहेछन्। भनेपछि नम्बर अफ सेयर अब 4 करोडजना अथवा 4 करोड नम्बर अफ सेयर चाहिँ 250 रुपियाँमा किने रहेछ हो, 250 रुपियाँमा किने रहेछ। अनि 5 करोड सेयर चाहिँ 5 करोडजनाले चाहिँ 5 करोड सेयर चाहिँ 245 रुपियाँमा किने रहेछ। अनि 2.5 करोड चाहिँ 240 करोडमा किने रहेछ। 3 करोड चाहिँ 335मा, 3.5 करोड चाहिँ 230मा किने रहेछ भने 4 करोड चाहिँ 225मा किने रहेछ। अब यहाँ त घोटाला भयो। अब जम्मै यहाँ 225मा पनि किने, 250मा पनि किने भनेपछि अब त के हुन्छ, बिडिङ प्राइस त कम्पनीले त हाइएस्टमा गरिदिन्छ कि नि, भनेको 250 हो होइन, 250 चाहिँ बिडिङ प्राइस होइन। किन भन्दाखेरि कम्पनीले इस्यु गरेको सेयर कति हो, 10 करोड हो। उसलाई पैसा चाहिएको कति हो भन्दाखेरि 2500 करोड हो। अब 4 करोडले त 250मा किन्यो भनेपछि उसलाई त कति इस्यु गरेको, उसलाई चाहिएको कति हो, 10 करोड इस्यु गरेको भनेपछि 4 करोड भनेपछि त 10 करोड इस्यु गरेकोमा त जम्मा 4 करोडले मात्रै किने, अरू 6 करोड त छैनन्। भनेपछि 250 नराखौँ हो। अब 5 करोड 245मा 5 करोडले मात्र किने गरे भनेपछि 245मा 5 करोडले किने भनेपछि त अझै पुगेन नि त, 4 5 9 भयो। भनेपछि क्युमुलेटिभले जाऊँ, हामीले किने, हामीलाई चाहिएको कति 10 करोड हो। हामीले इन्भेस्ट गर्नु खास इन्भेस्टमेन्ट इस्यु गरेको, सेयर इस्यु गरेको 10 करोड हो, यसमा 9 करोड भयो। अब 240मा प्राइस राख्दा चाहिँ 240मा प्राइस हुँदा चाहिँ कतिजनाले किने भन्दाखेरि 2.5 करोड किने हो। भनेपछि अब क्युमुलेटिभ गरौँ, 4 5 9 10 11.5 करोड चाहिँ हाम्रो पुग्यो भनेको 10 करोड त पुग्यो नि। अब के गर्नु पर्यो भन्दाखेरि अब 250 रुपियाँमा किन्ने चाहिँ 4 करोड छन्, 245जना किन्नेले चाहिँ 5 करोड छन्। भनेपछि यो 5 करोडमा 245मा किनेछन् भने 4 करोडवालाले 250मा किने भने त 245मा पनि त किन्ने भयो हो, यसैमा आउने भयो, एडजस्ट हुने भयो। र अब 5 करोडले 245मा किनेन भने चाहिँ 240मा पनि यो 4 करोडवाला र 5 करोडवाला पनि पर्ने भयो, 240मा किन्ने भएन नि त, किन्ने भयो नि, हो कि नि? भनेपछि उनीहरूलाई त केही चाहिँ भएन। 250मा 250 रुपियाँ हालेर किने खान्, 245 रुपियाँ हालेर किने खान् भनेपछि 240 त यिनीहरूलाई त्यसै पनि त किनिने भयो हो। भनेपछि यो यसरी एडजस्ट गरिन्छ कि तिनवटा प्राइसमा चाहिँ एडजस्ट गरिन्छ। भनेपछि अब चाहिँ हामीलाई कति करोड, हामी चाहिँ 10 करोड यहाँ पुग्यो हो। भनेपछि 11.5 छ। अब 1.5 त अब यिनीहरूले चाहिँ इक्विभ्यालेन्ट कसरी गर्छन् भन्ने कुरो हो होइन। अब 240 चाहिँ हामीले के राखिन्छ भन्दाखेरि the cut off price will be 240 है त, the cut off price will be 240। अब यसमा यिनी तलकाहरू के गर्ने त भन्दा यिनीहरू तलकाहरू घर जाने हो। 235, 230, 225मा त अब 240मै आछ भने हो कि हाम्रो 10 करोड बिकिसक्यो भने चाहिँ अब यिनीहरूलाई घर पठाइदिने हो कि नि। अब यिनीहरूले 4 करोडवालाले चाहिँ 250मा किनिसकेछन् भनेपछि के यिनीहरूले 250 तिर्ने हो त? होइन, यिनीहरूले 240 मात्र तिर्ने हो, यिनीहरूलाई 10 रुपियाँ चाहिँ रिफन्ड हुन्छ। अनि 245वालालाई 5 रुपियाँ रिफन्ड हुन्छ। यसै गरी कट अफ प्राइस भनेको फाइनल प्राइस के हुन्छ त भन्दाखेरि यो चाहिँ के भयो, फाइनल प्राइस चाहिँ के भयो, 240 भयो। अब यिनीहरूको त रिफन्ड हुन्छ, यो 3 करोड र ऊहरूको त सबै रिफन्ड हुने भयो है त, यिनीहरूले एक किता पनि पाउने भएनन्। यही नै थियो हाम्रो के हो भन्दाखेरि बुक बिल्डिङ प्रोसेसबाट यसरी चाहिँ प्राइस डिटरमाइन हुँदो रहेछ है त। बुझ्नुभयो होला तपाईँहरूले। के भयो त भन्दाखेरि एकचोटि रिभाइज गरौँ। मेथड अफ डिटरमाइन दुईवटा प्राइजिङ अफ पब्लिक इस्यु हो, कसरी भन्दाखेरि फिक्स प्राइस र बुक बिल्डिङ प्राइस प्रोसेस हुन्छ। फिक्स प्राइस भनेको फिक्स्ड हुन्छ प्राइस पर सेयर हो, इस्यु प्राइस चाहिँ फिक्स हुन्छ र बुक बिल्डिङमा चाहिँ फ्लोर प्राइस र सिलिङ प्राइस हुन्छ। फ्लोर प्राइस कति, फ्लोर प्राइस सिलिङ प्राइस भन्दा फ्लोर प्राइस चाहिँ लगभग 15-20% मात्र बढी हुनुपर्छ है त। सपोज कुनै पनि कम्पनीको 100 रुपियाँ छ भने 120 चाहिँ 100 रुपियाँ चाहिँ फ्लोर प्राइस छ भने 120 चाहिँ उसको क्याप प्राइस अथवा सिलिङ प्राइस हुनुपर्छ। 20% अथवा 15 र 20% चाहिँ उसको म्याक्सिमम जान सक्छ है त। त्यसपछि अनि यो पनि थाहा भयो हामीलाई बिडिङ कसरी गरिन्छ भन्दाखेरि हो, बिडिङ कसरी गरिन्छ भन्ने पनि थाहा भयो। अब हामी जाऊँ डिफिनेसनतर्फ है त। अब हामी जाऊँ डिफिनेसनतर्फ है त। अब डिफिनेसनमा के भन्छ भन्दाखेरि book building is a process of price discovery हो। अघि नै हामीले भनिसक्यौँ प्राइस डिस्कभरी हो। प्राइस डिस्कभरी भनेको के हो त भन्दाखेरि 240 फाइनल प्राइस, प्राइस डिस्कभर गर्यो। It the process of determining the price at which IPO will be offered हो। सुरुमा रेन्ज कति थियो भन्दाखेरि प्राइस बोन्ड के यहाँ थियो नि, price band, sorry bond भन्दो रहेछ खालि, प्राइस ब्यान्ड कति थियो भन्दाखेरि 225 थियो, 250 थियो हो। त्यो चाहिँ it is the process of determining the price at which IPO will be offered. कुन प्राइसमा आइपिओ अफर्ड हुन्छ भन्दा फाइनल प्राइस 240मा अफर्ड भयो भन्दाखेरि हाम्रो प्राइस ब्यान्ड कति थियो, 225देखि 250सम्मको हाम्रो प्राइस ब्यान्ड थियो हो, यो थियो। त्यसपछि it is the process of determining the price at which IPO will be offered. त्यसपछि थर्डमा जाऊँ, it is the process by which an underwriter determines the price at which the share must be sold in an IPO है त। के भन्यो त भन्दाखेरि यसले It is the process by which underwriters हो, underwriter determines the price. अन्डरराइटरले price determine गर्दो रहेछ at which the share must be sold in IPO। कुन प्राइस त भन्दाखेरि सुरुमा त हाम्रो प्राइस ब्यान्ड कति थियो? 225देखि 250। त्यो पनि कसले पत्ता लगाउँदो रहेछ भन्दा, त्यसले कसले डिटरमाइन गर्दो रहेछ भन्दाखेरि अन्डरराइटरले गर्दो रहेछ। र उसले फाइनल प्राइस कति डिटरमाइन गर्दो रहेछ, कट प्राइस कति डिटरमाइन गर्दो रहेछ भन्दाखेरि 240 पनि अन्डरराइटरले चाहिँ डिटरमाइन गर्दो रहेछ है त। भनेपछि त यहाँ अन्डरराइटर कहाँबाट आयो भन्ने कुरो होला, फेरि अन्डरराइटर के हो भन्ने कुरो भयो होला। अब सुरुमा अन्डरराइटर भनेको के हो भन्ने कुरा बुझौँ हामीले। अन्डरराइटर भनेको को हो भन्दाखेरि, अन्डरराइटर भनेको भन्दा underwriting service are provided by some large financial institution such as bank, insurance company, investment house, whereby they guarantee payment in case of damage or financial loss and accept the financial risk for liability arising from such guarantee है त। अन्डरराइटर्स भनेको के हुनसक्छ त भन्दाखेरि कुनै पनि लार्ज फाइनेन्सियल इन्स्टिट्युसन हुनसक्यो, भनेको ब्याङ्कहरू हुनसक्यो, इन्भेस्टमेन्ट ब्याङ्क, इन्भेस्टमेन्ट हाउस हुनसक्यो, इन्सुरेन्स कम्पनीहरू हुनसक्यो। त्यसले चाहिँ ग्यारेन्टी लिन्छ। के ग्यारेन्टी लिन्छ भन्दा फाइनेन्सियल लसको, कुनै पनि ड्यामेजको, फाइनेन्सियल लसको र accept financial risk for liability arising from such guarantee। भनेको अन्डरराइटर भनेको सिम्पली तपाईँहरूले सम्झिनु होला, कुनै पनि ब्याङ्क छ, सपोज एक्जाम्पल प्रभु ब्याङ्क छ, प्रभु ब्याङ्क छ भने चाहिँ अन्डरराइटर के हुने भयो त भन्दाखेरि प्रभु क्यापिटलहरू चाहिँ ऊहरू चाहिँ अन्डरराइटर हुने भयो है त। क्यापिटलहरू चाहिँ अन्डरराइटर्स हुने भयो। भनेपछि it the process by which underwriter determines the price। कसले रहेछ भन्दाखेरि underwriter determines the price at which the share must be sold in an IPO, share must be sold in an IPO है त। अब यसको प्रोसेसतिर जाऊँ, स्टेप्सतिर जाऊँ। प्रोसेस अफ बुक बिल्डिङ है त। Process of book building, process of book building है त। पहिला सुरु चारवटा पाँचवटा प्रोसेस हुन्छ। सुरुमा चाहिँ अब हामीले अन्डरराइटर, इन्भेस्टमेन्ट ब्याङ्क के के भनिरहेछौँ, सुरुमा चाहिँ त्यो हायर गर्छ है त। Issuing company hires an investment bank। Issuing company भनेको कुन हो त भन्दाखेरि त्यही 10 करोडवाला क्या, जुन पनि 10 करोड हामीले यहाँ इस्यु गरेको थियौँ नि, number of share to be issued भनेर 10 करोड जो हो त्यो कम्पनीले चाहिँ issuing company hires an investment bank, investment ब्याङ्कहरू हो, to act as underwriter। To act as underwriter भनेको appoint investment bank who is tasked with determining price range of security। भनेको हाम्रो यो प्राइस रेन्ज थियो नि, जुन यो बिडिङ प्राइसको प्राइस रेन्ज थियो नि, यो प्राइस ब्यान्ड जुन थियो 225देखि 230 सम्मको चाहिँ त्यो प्राइस रेन्ज चाहिँ कसले डिटरमाइन गर्दो रहेछ भन्दाखेरि इन्भेस्टमेन्ट ब्याङ्क भनेको अन्डरराइटरले चाहिँ, इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ डिटरमाइन गर्दो रहेछ। Appoint investment bank who is tasked with determining price range of security। सुरुमा एपोइन्टमेन्ट अफ इन्भेस्टमेन्ट ब्याङ्क हो कि नै, एपोइन्टमेन्ट अफ इन्भेस्टमेन्ट ब्याङ्क, त्यसरी सम्झौँ है त। Issuing company hires an investment bank to act as underwriter, उसलाई चाहिँ अन्डरराइटरको रोल दिँदो रहेछ है त। त्यसपछि सेकेन्डमा जाऊँ। अब प्राइस डिटरमाइन भयो भनेको 225देखि 250सम्मको प्राइस एउटा रेन्ज प्राइस ब्यान्ड डिटरमाइन भयो भनेपछि इन्भाइटिङ बिड्स। अब चाहिँ त्यो प्राइस लिएर चाहिँ कोसिम जान्छ भन्दा इन्भेस्टरतिर जान्छ। भनेको inviting bids, invite investors to submit bids on number of share हो, यही भयो नि त। यी नम्बर अफ सेयर यो यसरी बिड गऱ्यो हो 225देखि 250सम्म। Investor to submit bid on number of share that they are interested in buying and price that they would be willing to pay। भनेको सिम्पल्ली कुनै पनि इन्भेस्टरले 4 करोडमा किने, कुनै पनि इन्भेस्टरले 5 करोडमा, कुनैले 3मा, कुनैले 4मा हो। नम्बर अफ प्राइस त उसले विल के अरे इन्भेस्टरहरूको चोइस भयो 225देखि 250को बिचको रेन्जमा हो। टिक प्राइस कति 5को हो। त्यही कुरा चाहिँ यहीँ भनेको सिम्पल छ। इन्भेस्टर इन्भाइट गर्नु पऱ्यो, investor to submit bids on number of share that they are interested in buying and price that they would be willing to pay है त। त्यसपछि setting price the underwriter analyze the information of submitted bid। भनेपछि अन्डरराइटरले यो एनालाइज गर्छ। अहिले हामीले एनालाइज गऱ्यो नि 240 हामीले कसरी निकालियो हो, त्यो चाहिँ अन्डरराइटर, हामी अन्डरराइटरले एनालाइज गरिन्छ हो। अन्डरराइटरले एनालाइज गर्छ। The underwriter analyze the information of submitted bid by investor हो, then use a weighted average to Arrive at final price security, which is termed as cut off price हो। सेटिङ प्राइस यो 240 भनेको के हो? सेटिङ प्राइस हो, कट अफ प्राइस हो, फाइनल प्राइस हो। अन्डरराइटरले यो एनालाइज गर्छ अनि कति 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 सेयरहरू बिकेको रहेछ भन्ने कुरा चाहिँ एनालाइज गर्छ। हामीलाई चाहिएको 10 करोड हो, 10 करोड चाहिँ 240मा बिक्दो रहेछ भनेपछि 240 चाहिँ उसले के हो, कट अफ प्राइस चाहिँ फाइनल प्राइस चाहिँ डिटर्माइन गर्दो रहेछ है त। त्यसपछि अब त्यो डिटर्माइन गरेपछि त ल यिनीहरूले त पाए हो, 240वाला माथिसम्म त पाए, 240, 245, 250वालाले त पाए, अब यिनीहरूले त पाएनन् भनेपछि केही घोटाला त भएन भन्ने कुरो होला फेरि होइन। के हुन्छ भन्दाखेरि त्यसपछि publicize the detail of all the bids that were submitted by underwriter भनेपछि पुरै डिटेल चाहिँ बिड 225देखि 250सम्मको बिड फुल्ली क्यालकुलेसन गरेर सबै स्टेटमेन्टहरू चाहिँ पब्लिक गर्छ है त। Publicize the detail of all the bids that were submitted by underwriter। त्यसपछि लास्टमा के हुन्छ त भन्दाखेरि allocate the share to be accepted bidder भनेपछि अब कसले पायो भन्दा 240भन्दा माथि यहाँ यतिले पाए हो, एलट भए यिनीहरू चाहिँ एलटमेन्ट पाए, एलटेड भए सेयर पर यिनीहरूलाई, अरूलाई 235बाट तलकालाई चाहिँ खाली हात भयो। यही नै थियो है त स्टेप्स। भनेपछि सुरुमा पाँचवटा स्टेप्स के के भन्दाखेरि इन्भेस्टमेन्ट ब्याङ्क एपोइन्ट गर्ने, एपोइन्टमेन्ट अफ इन्भेस्टमेन्ट ब्याङ्क हो, अनि इन्भाइटिङ बिड्स टु इन्भेस्टर हो, त्यसपछि setting of the price which is known as cut off price or final price हो, त्यसपछि public the detail or statement, publicize the detail हो, त्यसपछि allot the share to the accepted bidder है त। यति नै थियो process of building, book building हो। डिफिनेसन यो एक्जाममा आयो भने चाहिँ हजुरहरूलाई लेख्न सजिलो हुन्छ है। यति अरू यो एक्जाम्पल बुझ्ने तरिका, बुक बिल्डिङ कसरी हुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँबाट जानियो है त। हस् त, धन्यवाद। Thank you so much for watching.